जब पवित्र आत्मालाई मलाई प्रार्थना गर्न सहायता गर्नुहोस् भनेर हामी भन्छौँ,
And you ask him to pray the will of God,
हामीले परमेश्वरको इच्छा अनुसार गर्नुहोस् भनेर प्रार्थना गर्नुपर्दछ।
and you start praying in tongues,
अनि हामी जब अन्य भाषामा प्रार्थना गर्न थाल्छौँ,
he always prays the will of God.
पवित्र आत्माले जहिले पनि परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्नुहुन्छ।
And if your plan is different than God's plan,
यदि हाम्रो योजना चाहिँ परमेश्वरको योजनाभन्दा फरक छ भने
he can get you to his plan instead of your plan.
परमेश्वरले तपाईँ र मेरो इच्छा र योजनाभन्दा पनि उहाँको इच्छा र योजनामा लगेर त्यो प्रार्थनाको उत्तर पुरा गरिदिनुहुन्छ।
So we were about to graduate from Bible school,
जब हामी हाम्रो बाइबल स्कुलबाट दीक्षान्त हुने समय आएको थियो,
and we did not have much money.
हामीसँग धेरै पैसा थिएन।
But we knew the call of God was on our lives.
हामीलाई थाहा थियो परमेश्वरको बोलावट हामीसँग छ, सेवकाई गर्नुपर्छ भनेर थाहा थियो।
But we felt like it's not time yet for us to go into ministry.
तर हामीलाई यस्तो लाग्यो, अहिले सेवकाईमा गइहाल्नलाई पैसा साधन स्रोत छैन, कसरी जाने त?
So we will move to California. हामी अब अमेरिकाको क्यालिफोर्निया भन्ने राज्यमा जानेछौँ। It is a state in America.
यो अमेरिकाको एउटा राज्य हो।
And we will get jobs,
हामी त्यहाँ काम पाउनेछौँ, रोजगारी पाउनेछौँ,
and we will save money.
हामी पैसा बचाउनेछौँ।
And then when we have enough money,
अनि जब हामीसँग प्रशस्त पैसा हुन्छ
we will step out into ministry.
अनि हामी सेवकाई सुरु गर्नेछौँ।
So we asked the Holy Spirit
हामीले पवित्र आत्मालाई सोध्यौँ,
to pray the will of God
प्रभु तपाईँको इच्छा चाहिँ के हो त अब हाम्रो जीवनमा भनेर।
so we could move to California.
अनि हामी क्यालिफोर्निया जान चाहन्छौँ भनेर यसरी सोध्यौँ।
And we prayed, and we prayed, and we prayed, and we prayed, and we prayed.
अनि हामीले प्रार्थना गऱ्यौँ, हामीले प्रार्थना गऱ्यौँ, फेरि पनि प्रार्थना गर्दै रह्यौँ, फेरि प्रार्थना गरि नै रह्यौँ, प्रार्थना गर्दै रह्यौँ।
And we tried many ways to arrange to move to California.
धेरै कोसिस गरेर क्यालिफोर्निया जानलाई यताबाट जुगाड यताबाट के के गरेर कसरी जाने भन्ने बाटो बनायौँ।
Nothing worked.
केहीले पनि काम गरेन, जान मिलेन, सबै ढोकाहरू बन्द भए।
Every door was closed.
जता कोसिस प्रार्थना गर्दै रह्यौँ, प्रार्थना गर्दै रह्यौँ, प्रार्थना गर्दै रह्यौँ।
But we kept praying, kept praying, kept praying. Then one day I got a phone call.
अनि मैले एक दिन एउटा फोन कल पाएँ।
It was from a woman that I knew that worked in the administration at the school.
जसले फोन गर्नुभएको थियो त्यो चाहिँ म पढेको स्कुलको प्रशासनबाट फोन गर्नुभएको थियो।
And she said, there is a well-known ministry that is moving to our town.
एकजना प्रख्यात सेवकाई गर्ने व्यक्ति हाम्रो सहरमा आउँदै हुनुहुन्छ।
And they need somebody who is a crusade coordinator.
उहाँहरूलाई यो प्रचार प्रसारको कार्यक्रमहरूलाई एउटा संयोजक चाहिएको छ।
And we've been praying about who to tell about this.
अनि हामी कलेजमा बसेर प्रार्थना कसलाई भन्ने होला, कसलाई दिउँ यो काम भनेर प्रार्थना गरिरहेको थियौँ।
And she said, I was leaving work today and had gotten to my car.
अनि जब म मेरो काम छोडेर आज म गाडीमा बस्न जान लागेको थिएँ,
And the Holy Spirit said, call Jace.
अनि पवित्र आत्माले मलाई भन्नुभयो, जयस भन्ने व्यक्तिलाई कल गर भनेर भन्नुभयो, बोल्नुभयो।
So she said she went back into the office,
अनि त्यसपछि म गाडीबाट फर्केर अफिसमा आएँ।
and the woman who sat next to her in the office,
अनि अफिसमा अर्को बस्ने सँगैको साथीलाई
she said, well, I don't know who Jace is,
मैले भने आएर, जयस को हो मलाई थाहा छैन भनेर भने।
but I've been going through the pages of the students,
अनि जब मैले यहाँ पढ्ने विद्यार्थीहरूको पानाहरू पल्टाइरहेको थिएँ,
and I just came to his page.
अनि जब उहाँको पाना मैले देखेँ,
And the Holy Spirit said, that's the man.
अनि यही व्यक्ति हो, उहाँ पाना देखेपछि यही व्यक्ति हो, त्यसलाई कल गर्नुपर्ने भनेर पवित्र आत्माले भन्नुभयो।
So they called me,
त्यस कारणले गर्दा उहाँलाई त्यो कल आयो।
and they told me.
अनि उहाँ यसरी भन्नुभयो फोन गरेर,
And she said, this is what the Holy Spirit said.
पवित्र आत्माले यसरी मलाई भन्दै हुनुहुन्छ भनेर प्रशासनले भन्नुभयो त्यो दिदीले।
And I said, oh, thank you very much for thinking about me, but my wife and I are planning to move to California.
अनि मैले भने, हुन्छ धन्यवाद कल गर्नुभयो, अब कामले, तर हामी त बुढाबुढी क्यालिफोर्निया जाने भनेर तयारी गर्दैछौँ भने।
So we kept praying.
अनि फेरि क्यालिफोर्निया जाने भनेर प्रार्थना गऱ्यौँ।
About 3 days later, I said to my wife,
अनि 3 दिनपछि मैले मेरो श्रीमतीलाई भने,
I think maybe I should call and find out about that interview.
हो मैले फर्केर त्यो दिदीलाई कल गर्नुपर्छ होला, अनि त्यो कहाँ इन्टरभ्यूमा आउँछु भनेर भन्नुपर्छ होला अस्ति कल गर्ने दिदीलाई प्रशासनमा भने।
So I found out who to call,
अनि मैले पाएँ कसलाई कल गर्ने भनेर पाएँ।
And I was talking to the man on the phone.
अनि मैले त्यहाँ कल गर्ने व्यक्तिको नम्बर पाएपछि उहाँलाई कल गरेर भने।
And he said, "Well, we've already gone through one round of interviews.
अनि उहाँले कल गर्दा भन्नुभयो, अस्ति हामीले सबै मान्छे बोलाएर सबैलाई एक चरण इन्टरभ्यू लिइसक्यौँ।
And we've narrowed it down to just a few people.
अनि हामीले केही व्यक्तिहरूलाई छानेका छौँ जसलाई बोलाउनु पर्छ भन्ने ठानेका छौँ।
But I will let you come in for an interview."
तर अब कल गरिहाल्नु भयो, भइहाल्यो, अब एकचोटि आउनुहोस्, तपाईँलाई पनि राखिदिन्छौँ भनेर भन्नुभयो।
And when I disconnected the call,
अनि मैले जब फोन राखेँ,
the Holy Spirit said, "It's yours if you want it."
पवित्र आत्माले मलाई भित्र भन्नुभयो, चाहन्छ भने त्यो काम तेरै हो, तैँले पाउँछस् भन्नुभयो।
So when I went into the interview,
जब म अन्तर्वार्ता दिन गएँ,
I already knew it was mine.
मलाई थाहा थियो भित्र शान्ति आइसक्यो, त्यो काम मैले चाहेँ भने मेरै हुन्छ, मैले पाउँछु भनेर थाहा थियो मलाई।
So there was no pressure.
मलाई केही तनाव थिएन, केही थिएन मलाई।
I had a friend of mine.
मेरो एकजना साथी हुनुहुन्थ्यो।
He was sitting in the lobby waiting for his interview.
अन्तर्वार्ता दिनलाई मेरो एउटा साथी पनि त्यहाँ बस्नु भएको रहेछ, गएर सँगै बसिरहनु भएको रहेछ।
When I walked into the room,
जब म कोठाभित्र पसेँ,
he said, "I knew in my heart Jace was going to get it."
त्यो साथीले भन्छ, यसो हेरेर मेरो हृदयमा त्यो काम त तपाईँलाई दिन लागेको छ जस्तो पो लाग्छ मलाई त भनेर साथीले पनि भन्नुभयो फेरि।
He said, there was really no use in me going in for my interview
अनि जब म कोठाभित्र गएँ, अन्तर्वार्ता दिनभित्र गएँ,
because I knew that I wouldn't get it.
अनि मलाई चाहिँ त्यहाँभित्र गएपछि म पाउँछु पाउँदिनँ जस्तो लागिरहेको थिएन।
And I sat in that interview,
म भित्र गएर बसेँ।
and the next day they called me and offered the job.
भोलिपल्ट उहाँले कल गरेर तपाईँको काम हो, तपाईँलाई हामीले लिनेछौँ, आउनुहोस् भन्नुभयो।
And that was what positioned me for the very next steps that God had for me.
परमेश्वरले मलाई दिनुभएको बोलावटमा सशक्तिकरण काम गर्नलाई त्यही मेरो सुरुवात, सेवकाईको सुरुवात भयो।
It positioned me to receive the vision from God.
परमेश्वरमा मेरो दर्शन पुरा गर्नलाई जाने बाटो बन्यो त्यहाँबाट मलाई।
It positioned me to meet the people that would help me do the next step.
जो जसलाई मैले भेट्नुपर्ने थियो, जो साथीहरूसँग सङ्गत हुनुपर्ने थियो, परमेश्वरले त्यहाँबाट मलाई भेट्नलाई सुरु गराइदिनु भयो।
Not only that, I had more skills and experience than what that minister had hired me to do.
त्यो मात्र होइन, अनि मसँग अझ पनि काम गर्ने क्षमता थियो, जो जो काम गर्न उहाँले मलाई नियुक्ति गर्नुभएको थियो।
And I fit exactly into her vision for ministry.
अनि उनको त्यो सेवकाईको लागि म चाहिँ पर्फेक्ट चाहिने जस्तो व्यक्ति चाहिन्थ्यो त्यस्तै ठ्याक्कै बन्न सकेँ।
So see, even though my plan was different than God's,
हेर्नुहोस् त, मेरो योजना परमेश्वरको भन्दा छुट्टै थियो,
by asking the Holy Spirit to help me pray the will of God,
तर मैले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्न सोधेको मागेको कारणले
he was able to work to position me for what he had planned for me.
परमेश्वरको इच्छा म माथि के थियो उहाँले सबैसँग जुटाएर मलाई ठिक ठाउँमा पुर्याउनलाई काम गर्नुभयो।
Not for my plan for me,
मेरो उद्देश्यको लागि होइन, मेरो अरूको लागि होइन, परमेश्वरले मलाई जहाँ राख्नु पुर्याउन चाहनुहुन्थ्यो त्यो उद्देश्यको लागि।
but God's plan for me. Romans 8:26.
रोमी 8:26 पदमा
The Holy Spirit wants to help you pray.
पवित्र आत्मा तपाईँ र मेरो अशक्ततामा प्रार्थना गर्न सहायता गर्ने सहायक हुनुहुन्छ।
Why do you need help praying?
किन हामीलाई पवित्र आत्माको सहायता चाहिन्छ त प्रार्थना गर्नको लागि?
It says because you don't know how to pray what you ought.
यसो भनेर त्यहाँ लेखेको छ, किन हामी जान्दैनौँ कसरी प्रार्थना गर्ने हो, अशक्तता छौँ भनेर भनिएको छ।
Because you are limited by what you understand.
हामीले जे बुझेका छौँ त्यसमा हाम्रो क्षमता ज्ञान सीमितता छ, हामीसँग सीमितता छ।
You are limited by what you know.
हामीले जे जानेका छौँ त्यो कुरा चाहिँ सीमित छ।
You are limited.
हामी चाहिँ सीमिततामा बाँचेका छौँ,
But God has no limits.
तर परमेश्वर चाहिँ असीमितताको परमेश्वर हुनुहुन्छ, उहाँमा कुनै सीमितता छैन।
He sees the people that you need to meet.
परमेश्वर को कोलाई भेट्नुपर्ने हामीले त्यो उहाँ जान्नुहुन्छ, उहाँले देख्नुहुन्छ।
He knows the answers that you need to have.
हामीलाई चाहिने उत्तर उहाँले जान्नुहुन्छ, दिन सक्नुहुन्छ।
He knows the path to put you on.
हामीलाई कहाँ राख्नुपर्ने हो त्यो कुरा पनि उहाँले जान्नुहुन्छ।
And he knows how to get you at the right place at the right time
ठिक समयमा ठिक ठाउँमा कहाँ राख्नुपर्ने हो त्यो पनि परमेश्वरले जान्नुहुन्छ।
To get you to where you can hear what you need to hear,
हामीले जे सुन्नुपर्ने हो त्यो सुन्नलाई पनि उहाँले जान्नुहुन्छ।
to see what you need to see,
हामीले जे देख्नुपर्ने हो त्यो देखाउनु पनि उहाँ सक्षम हुनुहुन्छ।
and to understand what you need to understand.
जे बुझ्नुपर्ने हो त्यो बुझाउनलाई पनि उहाँ सामर्थ्य हुनुहुन्छ।
Can you hear one more story before lunch?
खाना त्यति भोक लागेको छैन, एउटा कुरा सुनौँ है, खाना खानुभन्दा अगाडि एउटा कुरा भन्छु।
No?
Okay भनौँ?
No?
ने।
Okay.
Okay.
So I was working at a church,
म एउटा चर्चमा काम गर्दै थिएँ।
and the job that I had, they had given me a computer to do it.
म काम गर्ने ठाउँमा चाहिँ उनीहरूले मलाई एउटा कम्प्युटर दिएका थिए काम गर्नलाई।
But it was an old computer,
त्यो पुरानो कम्प्युटर थियो।
and it did not have much power.
त्यो काम गर्ने शक्ति धेरै थिएन त्यो कम्प्युटरमा।
So it was very slow.
अनि बिस्तारै काम गर्थ्यो।
I needed something faster
मलाई छिटो काम गर्ने राम्रो कम्प्युटर चाहिएको थियो।
because it was taking me too much time to do my job.
त्यसले काम गर्दा धेरै समय खर्च भइरहेको थियो।
The church did not have money for a new computer.
नयाँ कम्प्युटर किन्नलाई चर्चमा पैसा पनि थिएन।
I did not have money for a new computer.
मसँग आफैसँग पनि पैसा थिएन कम्प्युटर किन्नलाई।
So I started praying every day at lunch.
अनि मैले प्रत्येक समय खाना खाने समयमा चाहिँ प्रार्थना गर्न थालेँ।
They gave me an hour every day for a lunch break.
खाना खाने समय मलाई तिनीहरूले 1 घन्टा दिन्थे।
So I found a place in the building that I could go and pray for that hour.
एउटा कुनै कुनामा चर्चको बिल्डिङमा गएर एक ठाउँ बसेर प्रार्थना, खाना खाने बेलामा त्यहीँ प्रार्थना गर्न थालेँ।
I said, "Holy Spirit, I ask you to help me pray for a new computer."
पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, मलाई नयाँ कम्प्युटर चाहिएको छ, कसरी प्रार्थना गरौँ भनेर सोध्न थालेँ।
And I would pray in tongues.
अनि मैले अन्य भाषामा प्रार्थना गर्न थालेँ।
About 2 weeks of that,
2 हप्ता जतिमा
a man came into my office.
अनि एकजना व्यक्ति मेरो अफिसमा आउनुभयो।
And he had driven for over an hour to get to me.
मलाई भेट्न आउनलाई उहाँले 1 घन्टा जति गाडी चलाएर आउनुभएको थियो, बाटो तयार गरेर आउनुभएको थियो।
And he said, "God told me that you're believing him for something.
परमेश्वरले मलाई भन्नुभयो तपाईँ केही कुरा पाउनलाई परमेश्वरलाई विश्वास गर्दै हुनुहुन्छ भनेर मलाई बोल्नुभयो।
What is it?"
के चाहियो र के विश्वास गरे परमेश्वरलाई, के माग्नु भएको थियो?
I said, "I've been praying for a computer."
मैले भने मैले कम्प्युटरलाई प्रार्थना गरौँ भन्ने भनिरहेको थिएँ।
He says, "Do you know the kind of computer that you want?"
कस्तो कम्प्युटर चाहिन्छ तपाईँलाई थाहा छ?
I said, "Yes."
मैले भने अँ मलाई थाहा छ।
"Do you know where to buy it?"
कहाँ किन्ने पनि थाहा छ तपाईँलाई?
I said, "Yes."
मैले भने अँ थाहा छ मलाई।
He said, "Come get in my car.
आउनुहोस् मेरो गाडीमा बस्नुहोस् भनेर त्यसरी हामी किन्न जाउँ भनेर भन्नुभयो।
We'll go buy it." So we got to the store.
अनि हामी जब त्यहाँ कहाँ किन्न गयौँ, मैले उहाँलाई कम्प्युटर देखाएँ, मलाई यस्तो खालको चाहिएको भनेर।
I showed him the computer. And he says, "Do you need a printer too?"
अनि उहाँले मलाई फेरि सोध्नु, तपाईँलाई प्रिन्टर पनि चाहिन्छ होला त्यसो भए त भन्नुभयो।
I said, "Yes, I do."
अनि मैले अँ हो मलाई चाहिन्छ भने।
He says, "We'll get a printer also."
त्यो प्रिन्टर पनि राख भन्नुभयो।
And he paid for the whole thing.
उहाँले सबै पैसा तिर्दिनु भयो।
See, God can do more than you ask or think.
हेर्नुहोस् त, हामीले जे माग्छौँ जे सोचेको छौँ परमेश्वरले त्योभन्दा बढ्ता गरिदिन सक्नुहुन्छ।
I was praying for a computer.
मैले कम्प्युटरलाई प्रार्थना गरेको थिएँ।
He gave me a printer also.
उहाँले मलाई प्रिन्टर पनि किनिदिनु भयो। आमेन।
Now notice
अब हेर्नुहोस् त,
that wasn't based on my effort.
त्यो चाहिँ मैले गरेको कोसिस मेरो मेहनतबाट भएको होइन।
He moved on somebody else
परमेश्वर कसैद्वारा काम गर्नुभयो, कसैको हृदय ढकढक्याउनु भयो परमेश्वरले।
to drive over an hour to come to me.
1 घन्टा बाटो गाडी चलाएर मसँग आउनलाई परमेश्वरले बाटो तय गरिदिनु भयो कुनै कसैलाई।
He didn't tell him what I wanted,
उहाँलाई थाहा थिएन मलाई के चाहिएको भनेर।
but the man came prepared to buy whatever I wanted.
जे चाहिएको भने किनिदिन्छु त्यो मान्छेलाई भनेर मान्छेको हृदय त्यसरी तयार गरेर परमेश्वरले पठाउनु भयो।
God can get people into position
परमेश्वरले मान्छेलाई के चाहिएको कसैलाई चलाएर ठिक ठाउँमा के दिनुपर्ने गर्न सक्नुहुन्छ।
when you pray.
जब हामीले पवित्र आत्मालाई सहायता मागेर प्रार्थना गर्छौँ।
When you pray.
जब हामीले प्रार्थना गर्छौँ।
When you pray.
जब हामीले प्रार्थना गर्छौँ।
Elijah
अब हामी एलियाको बारेमा कुरा गर्नेछौँ।
turned a nation back to God.
उहाँले सबै राष्ट्रलाई परमेश्वरतर्फ डोर्याई फर्काइदिनु भयो।
In the book of James, it says this:
याकुबको पुस्तक 5 अध्यायमा यसरी भनिएको छ,
Elijah prayed
एलियाले प्रार्थना गरे अनि 3.5 वर्ष पानी परेन।
that it would not rain. And then he prayed that it would.
एलियाले फेरि प्रार्थना गरे अनि पानी पर्यो।
One man,
एकजना व्यक्ति,
one man,
एकजना व्यक्ति
through prayer,
प्रार्थनाद्वारा
turned a nation back to God.
पुरै राष्ट्रलाई परमेश्वरमा डोर्याउन सक्ने व्यक्ति बने।
One man,
एकजना व्यक्ति,
one man.
एकजना व्यक्ति।
Let me share something about Elijah.
एलियाको बारेमा तपाईँहरूलाई केही कुरा भन्छु, अब सुन्नुहोस्।
When we see Elijah the first time
जब एलियाको बारेमा हामीले पहिलाचोटि हेर्छौँ,
in 1 Kings chapter 17,
पहिलो राजा 17मा एलियाको बारेमा हेऱ्यौँ भने
he is called Elijah the Tishbite.
एलिया तिस्बेबाट आएका तिस्बेका एलिया भनेर लेखेको छ।
Now, anybody else that we see in Scripture who is important,
बाइबलमा हामीले जो पनि महत्त्वपूर्ण व्यक्तित्वहरू हेर्छौँ भने
we see their ancestry.
उनीहरूको पुस्ता को को थिए भनेर लेखेको पाइन्छ।
They are the son of so and so, who is the son of so and so.
यसको हजुरबाबा त्यो थियो ना, यसको छोरा उसको यो थियो भनेर यसरी लेखेको पाउँछौँ।
But when Elijah comes, it says Elijah the Tishbite.
एलियाको बारेमा हेर्नुभयो भने एलिया तिस्बेबाट आएका एलिया भनेर लेखेको।
Now, many have thought that he came from a place called Tishba,
धेरैले त्यो पढ्दा मैले पनि तिस्बेबाट आयो होला, त्यही भएर तिस्बेको एलिया भनेर लेखेको होला।
but there is no history about any such place.
तर बाइबलको सबै हिस्ट्री सोध्यो भने तिस्बे भन्ने ठाउँ थिएन, त्यस्तो ठाउँ छैन त्यहाँ।
The Tishbites were a group of people who were strangers in the land.
तिस्बा भनेको, तिस्बेबाट आएका भनेको चाहिँ घुमे फिरन्ते, घुम्दै हिँड्ने व्यक्तिहरूको group.
They were like gypsies.
तिनीहरू चाहिँ घुमन्ते फिरन्ते मान्छेहरू थिए भनेर लेखेको छ।
They were not important.
तिनीहरू कुनै महत्त्वपूर्ण मान्छेहरू थिएनन्।
It was like saying those people over there.
ए तिनीहरू हो त्यो त्यसो घुमी हिँड्ने मान्छेहरू हुन् भनेका जस्ता व्यक्तिहरू थिए।
In the Israelites' mind, they had no names.
इजरायलीहरूको दिमागमा त्यो काम लाग्ने मान्छेहरू होइनन्, त्यो चाहिँदैन तिनीहरू भन्ने।
When they say Elijah was a Tishbite,
जब तिस्बेका एलिया भनेर भनिएको छ,
it was like saying he's a nobody.
ऊ कोही पनि होइन, आवश्यक पर्ने मान्छे नै होइन भन्ने कुरा जस्तो बुझिन्छ।
He's an unimportant person.
त्यो महत्त्वपूर्ण मान्छे होइन भन्ने बुझिन्छ।
Yet this one unimportant person
तैपनि त्यो एकजना जो व्यक्ति महत्त्वपूर्ण मानेको थिएन,
who learned how to pray
उहाँले कसरी प्रार्थना गर्नु भन्ने सिक्नुभयो
turned a nation back to God.
अनि पुरा राष्ट्रलाई परमेश्वरमा परिवर्तन गरिदिनु भयो।
A nobody.
जो कोही पनि होइन जस्तो देखिन्थ्यो।
Do you think that you are a nobody?
तपाईँलाई लाग्छ तपाईँ पनि म कोही पनि होइन, कोही होइन जस्तो लाग्छ?
Do you see yourself as unimportant?
तपाईँलाई आफैलाई लाग्छ म त के महत्त्वपूर्ण मान्छे हो र, म कोही नै होइन जस्तो लाग्छ?
Do you think that you can accomplish nothing of any importance?
मैले महत्त्वपूर्ण काम केही पनि गर्न सक्दिनँ होला जस्तो लाग्छ तपाईँलाई?
Then you are not thinking like Elijah.
त्यसो भयो भने तपाईँले एलियाले जस्तै सोच्नु भएको छैन होला।
You can do more than you think you can.
तपाईँ र मैले आफूले हामीलाई सोचेको भन्दा हामीले बढ्ता गरी गर्न सक्छौँ।
When you learn how to pray.
कहिले त? जब कसरी प्रार्थना गर्ने भनेर हामीले सिक्छौँ तब बढ्ता गरेर गर्न सक्छौँ।
It costs thousands of dollars, US dollars, for me to be here.
मलाई यहाँ आउनलाई, यो कुरा सिकाउनलाई हजारौँ अमेरिकन डलर खर्च गर्नुपर्ने हुन्छ।
It costs money to get you here,
तपाईँहरूलाई यहाँ ल्याउन, यसरी सिकाउन पनि पैसा खर्च गर्नुपर्ने हुन्छ।
to give you lodging,
तपाईँलाई यहाँ बस्न, खान, अनि यातायात खर्च चाहियो, खाना खुवाउनु पर्यो,
transportation, food, and to pay for this place.
अनि यो ठाउँमा पैसा तिर्नु पर्यो।
Did I ask you for anything?
तपाईँहरूसँग मैले पैसा मागेको हो? पैसा ल्याउनु भएको छ?
It is not because I'm a wealthy American.
म धनी मान्छे भएको कारणले मैले यो गरिरहेको होइन, प्रशस्त पैसा फाल्न आएको होइन म।
It is because I learned how to pray.
किनभने मैले जानेको छु कसरी प्रार्थना गर्ने, प्राप्त गर्ने भनेर थाहा पाएको कारणले सिकाउन आएको हो।
So now I am able to do this for you.
अब तपाईँले पनि त्यो सिक्नुहोस्, तपाईँ आफै गर्न सक्नुहोस् भनेर सिकाउन आएको हो म।
Now I am able to do this for Nepal.
यो नेपालमा पनि त्यस्तो होस्, मान्छेले गरून् भन्ने चाहना भएको कारणले मैले सिकाउन आएको हो।
Because of prayer.
प्रार्थनाद्वारा गर्नुहोस् भनेर।
Not because I'm an American.
म अमेरिकन भएर पैसा भएर कहाँ खर्च गरौँ भन्दै आएको होइन छटपटेर।
Not because I'm white.
किनभने म सेतो छाला भएको मान्छे पैसा पैसा हुन्छ भनेर आएको पनि होइन।
Not because I'm old.
अनि म बुढो मान्छे भएर कहाँ जाउँ भनेर घुम्न आएको पनि होइन।
Not because I have a lot of education.
म धेरै शिक्षित मान्छे जान्ने भएर सिकाउन आएको पनि होइन।
I dropped out of university.
म विश्वविद्यालयबाट आएँ।
I did not finish.
मैले छोडिदिएको विश्वविद्यालय पढिनँ, मैले पुरा गरिनँ।
I learned how to pray.
कसरी प्रार्थना गर्ने भने चाहिँ सिकेँ, मैले जाने।
I learned how to pray.
कसरी प्रार्थना गर्ने भने सिकेँ, मैले जाने।
And because of that, I am here and you are here and you will change Nepal.
त्यही कारणले म यहाँ छु अनि तपाईँहरू यहाँ हुनुहुन्छ अनि तपाईँहरूले पनि प्रार्थना गर्न सिकेर यो नेपाल राष्ट्र परिवर्तन गर्न सक्नुहुन्छ।
Hallelujah.
Hallelujah.
We're going to break for lunch. Let me pray for you.
हामी खाना खान जानेछौँ, हामी प्रार्थना गर्नेछौँ।
Father God, we thank you for these people.
परमेश्वर, हामी धन्यवाद चढाउँछौँ तपाईँले जति पनि हामीलाई उपस्थित गराउनु भयो।
We thank you, Father God, for the food we're about to eat.
अनि परमेश्वर, हामी धन्यवाद चढाउँछौँ जुन खानाहरू हामी खानेछौँ।
We ask you to bless it to the nourishment of our bodies.
परमेश्वर, हाम्रो शरीरलाई प्रशस्त ताकतहरू दिनुहोस्।
Thank you for giving us strength.
हामीलाई शक्ति दिनुभयो, धन्यवाद।
Thank you for giving us attention.
हामीलाई ध्यानपूर्वक सुन्न दिनुभयो, धन्यवाद।
Thank you for giving us your word.
तपाईँ परमेश्वरको वचन दिनुभयो, धन्यवाद।
And we thank you, Father God, for the fellowship that we create with new people
अनि हामीले जब नयाँ व्यक्तिहरूसँग यहाँ भेटघाट सम्बन्ध सङ्गति गऱ्यौँ, त्यसको लागि पनि धन्यवाद।
and all that God is doing in this convention.
अनि यो सभा सम्मेलनबाट परमेश्वरले जे गर्नुहुन्छ, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ।
In Jesus' name.
येशू ख्रीष्टको नाममा यही प्रार्थना माग्दछौँ, आमेन।
1 hour.
1 घन्टा हाम्रो लन्च ब्रेक।